ल, आज चाहिँ खसीको करी बनाउन गइरहेको छौँ र यो फल मासु चाहिँ यहाँ भाँडामा हालिसकेँ र यसलाई चाहिँ तातो पानीमा एकचोटि बुलुक्क उमालेर चाहिँ फालिदिनु पऱ्यो, ताकि यसको फोहोरहरू चाहिँ सट्ट जान्छ। र त्यसपछि चाहिँ यसलाई मजाले चाहिँ फ्राई गरेर चाहिँ ग्रेभी बनाउनेछौँ। ल, यो चाहिँ मटन करी है हजुर। यो खसीको मासुले चाहिँ मैले मजाले दुई ताई गरेर चाहिँ सफा बनाएको छु र यो हड्डी सुद्धाको मासु छ, याकुलाहरू अनि त्यसै गरी करङको भागहरू पनि अलिअलि छ र फल मासु। र यतातिर चाहिँ प्याज र टमाटर चाहिँ काटेर चाहिँ यसको लागि रेडी गरिराखेको छौँ। ल, प्याज र मासुले चाहिँ पहिला सट्ट बुट्नु पऱ्यो र त्यसपछि केही समयपछि चाहिँ टमाटरलाई र मसलाहरू फेरि लगाउनेछौँ। ल, यो खसीको मासुलाई चाहिँ मैले मजाले दुई ताई गरिसकेँ र यो चाहिँ हड्डी, याकुला र त्यसै गरी ढाडकोहरू पनि अलिअलि छ र साथमा चाहिँ यो फलमासु हो। यसरी मजाले चाहिँ सफा गरेको छ र यता डेक्चीमा चाहिँ तेल तताइसकेँ। ल, तेल खरिरहेछ। अब चाहिँ यतातिर चाहिँ फेरि प्याज अनि त्यसै गरी गोलभेडा चाहिँ काटेर सबै रेडी गरिरहेको छु र यसको ग्रेभीको लागि अब चाहिँ स्वाट्ट लाएर चाहिँ प्याज र मासु चाहिँ भुट्नेछौँ। पहिले चाहिँ प्याजलाई भुट्नु पऱ्यो। कसरी अलिकति भुटिसकेपछि मात्रै सबै अरू मसलाहरू लगाउनु पऱ्यो। यसरी पकाउँदाखेरि चाहिँ एकदम मिठो टेस्ट हुने र स्वाद पनि धेरै राम्रो हुन्छ। त्यसपछि फलमासु एकदम राम्रो छ। यसरी चाहिँ पाकिसक्यो है हजुर, एकदम मजाले चाहिँ उम्लिरहेछ, भट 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 भट। ल, यस्तो मजाको ग्रेभी भएको छ। आहा, अब योसँग भात अथवा ढेँडो झेवा पनि सुरम सुरम खाँदा त कति मिठो होला त। ल, एकदम मजाको ग्रेभी भएको छ र अब चाहिँ म यहाँहरूलाई खाने ठाउँमा चाहिँ भेट्नेछु। नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, सेवारो सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरा भ्लग 138 मा स्वागत छ। र हामी चाहिँ फेरि दुई थाल भात लिएर चाहिँ आइसकेको छौँ र आज चाहिँ मैले मटन करी बनाएको छु र मटन करी चाहिँ यही नै हो। अब रेसिपीमा नै चाहिँ यहाँले चाहिँ देखिसक्नुपर्छ र साथमा चाहिँ भात अनि यो माथिको चाहिँ यो मुलाको अचार हो, फ्रेस फ्रेस मुलाको अचार एकदम राम्रो भएको छ। ल, आजको तापक्रम भन्नुपर्दाखेरि आज चाहिँ अलिकति फेरि गर्मी छ है। हिजो अस्तिको दिन अलिक चिसो भएको थियो, हिजो त धेरै नै गर्मी हो, आज अलिकति गर्मी, भोलिबाट फेरि चिसो छ होइन। ल, अब चाहिँ ढिलो नगरिकन हामी चाहिँ ल खाना सुरु गर्नु पऱ्यो। र यहाँहरूले अब कतिपयले चाहिँ खाइसक्नुभयो होला, कतिपय मित्रहरूले खाँदै हुनुहुन्छ होला भनेदेखि हामीसँग हेरेर चाहिँ खाएर इन्जोय गरौँ। र यदि खानुभएको छैन भनेदेखि बिस्तारै पकाएर चाहिँ खाएर चाहिँ खानुहोस् भन्न चाहन्छु। ल, हामी चाहिँ सुरु गरौँ। ल, से लिनुहोस्। चिसो पनि खाउँ के है, यहाँ चुचुले। ल, मुलाको अचार दामी छ है।
फर्स्ट क्लास हो।
ल, फ्रेस मुलाको अचार तातो। कस्तो गर्मी मौसमको उसले हो कि रुगा सुगा पो लाग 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 जस्तो भयो। तातो, भात पनि तातो, तरकारी पनि तातो। ल, तरकारी धेरै भएर, ल, चम्चाले पनि फेरि अप्ठ्यारो अप्ठ्यारो रहेछ मासु।
अचार पनि मिठो भयो है।
ल चाहिँ, एकदम, ल चाहिँ, मिठो भएछ।
मिलो पिरो।
चुचु खोर्सानी रहेछ।
पुगेछ है काँक्रा।
पाक्नु सही पाकेछ।
ल, मजाले पाकेछ। कुकरमा पकाएपछि मजाले पाक्थ्यो, तर यसरी पकाउँदाखेरि पनि मजाले पाकेछ, किनभने डेक्चीमा आगो सानो गरेर होइन, मजाले खेलाएर चाहिँ पकाएको दामी भएछ।
हजुर। फर्स्ट क्लास, सजिलो पनि भएछ, राम्रो पाकेछ।
हजुर।
पाकेर लिनुहोस्।
ल, तरकारी त यसरी चम्बो लाउनु पऱ्यो। झ्याप्प। ल,
कस्तो राम्रो पाकेछ।
ल, मजाले पाक्यो। हरियो काँक्रा फेरि मिठो क्या। कस्तो?
स्वादिलो भयो।
स्वादिलो, ल, त्यही त। अहिले यो मौसम चेन्जले होला, अलिकति रुघा लाग्ला जस्तो भइरहेछ क्या। त्यस्तो। ल, झकास मिठो। हो, जिजु। कतिपय साथीहरूले आफूले पकाएको खाना आफूलाई मिठो लाग्दैन भन्थ्यो, तर मिठो हुन्छ नि।
फ्रेस पनि भयो, फ्रेस, सजिलो होइन। आज एकदम मिठो भएछ, सजिलो भएछ। अझै आलु कस्तो सजिलो भएको नि।
ल।
यसको रस सबै छ।
मिठो भयो।
यो चाहिँ पिरो रहेछ अरे, एकदम पिरो।
त्यो कोही कोही अलिक पिरो छ है यो। सर्लक्क हड्डी मासु छुटेको होइन?
यो हड्डीसँगै भएको मासु मिठो हुन्छ।
स्वादिष्ट हुने। स्वादिष्ट। ल, सबै सिध्यायो तरकारी पनि।
पिरो, साह्रै पिरो।
पिरो, ल।
खुजिया सानो रहेछ तर साह्रै पिरो।
हेर्दा सानो च्याउ खोर्सानी छ होइन, पिरो छ नि। दुईटा खोर्सानी टोकेको पिरो भयो।
आँसु आयो मेरो।
ल चाहिँ। फेरि हड्डीको मासुहरू चाहिँ अलिक स्वादिष्ट हुने के। पिरोले।
पिरो भयो तपाईँलाई।
लासे दुईवटा खोर्सानी।
मलाई पिरो भयो त्यसो हुँदैन।
लासे।
आज भएको छैन त्यो।
दुईवटा खोर्सानी टोकेको।
पहिला पहिला मान्छेहरू उखुन्दा त्यसरी गरेर भन्दा कसैले सम्झ्यो त्यसो हुन्छ भन्थ्यो नि।
लसे हो।
के पिरो भयो त्यसो भन्दा।
होइन, खास भनौँ त्यसो भन्थ्यो नि त। तर त्यो चाहिँ अब त्यत्तिकै बारुले आयो भने चाहिँ त्यो सम्झेको भयो। अब खोर्सानी खाएर यही आएको त सम्झेको भएन नि। त्यो चाहिँ पिरोले त्यस्तो भयो। अब त्यसै आयो भने चाहिँ अरूले सम्झेको, कसैले सम्झेको भन्छ नि त, त्यो हो खास चाहिँ।
साह्रै पिरो रहेछ।
मसिनो खोर्सानी छ तर पिरो। मसिनो खोर्सानी पिरो कि।
भात हाल्दै यसो सोरेर मजाले खानु स्वाद बिग्रेको छ।
लसे। त्यही त। टेस्ट हुन्छ नि त। हाम्रो देशतिर बेसरी पानी परेर है, कतैतिर बाढी पहिरो गएको, अनि कतैतिर डुबान। तर हाम्रो देश अब अलिकति राम्रो त राम्रो, अलिकति डाँडाकाँडा बढी भएर अनि बढी पहिरो जाने के है। अब त्यहाँ धेरै पानी परेपछि पाखा बित्ता हुन्छ, त्यसले गर्दाखेरि चाहिँ पहिरो जाने के। तराईमा चाहिँ फेरि सम्भव हो, अब खोला नालाहरू बढेर आएपछि त नि डुब्ने भयो नि त।
आज साह्रै चौधरी भएछ, टन्नै खाएन। पिरो त मिठो तर पिरो हो।
सिध्याउनु भयो।
पेट अगाइसक्यो, मुख गएको छैन।
मैले सिधा आज सँगसँगै जस्तो भयो है।
कोही कोही हदै पिरो रहेछ क्या, धेरै पिरो छ।
हजुर। हाम्रोतिर सैनी खोर्सानी कि के भन्छ नि त, त्यस्तै कि। मसिनो, उयो मसिनो लाम्चो जस्तो तर पिरो के।
मसिनो हुन्छ। त धेरै पिरो हो।
हाम्रोतिर पनि पाउँछ नि यस्तो खोर्सानी नेपालमा। यहाँको नि त्यो टाइम टाइममा चाहिँ पिरो हुँदछ।
फेरि कुनै सिजनमा चाहिँ जब यो पानी धेरै पर्छ, त्यतिखेर चाहिँ पिरो कम्ती हुँदछ। अनि पानी जब कम पर्छ, जब हिउँदो लाग्ने टाइम भयो, त्यो समयमा चाहिँ बहुतै पिरो हुँदछ फेरि। त्यस्तो हुन्छ खोर्सानीहरूको चाहिँ, किन मौसमले पनि त्यस्तो फरक पर्दछ क्या, चेन्ज हुन्छ। अब हाम्रोतिर पनि त्यो आँखाबारी खोर्सानी पनि त्यस्तै हुन्छ नि त। बर्खायाममा कोही बढी पानी झरी भयो भने अलिक पिरो कम हुने जस्तो होइन, त्यस्तो हुँदछ। ल, अनि अब एकदम मिठो गरी खाइयो, सबैसित टेस्टी भयो फुल होइन। अनि यहाँहरू सम्पूर्ण मित्रहरूले चाहिँ सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया शेर्पा भ्लग 138लाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसै गरी लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्। र आजलाई चाहिँ हामी फेरि यहाँहरूमाझ बिदा हुन चाहेँ। फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ आउनेछौँ। तबसम्म लागि चाहिँ बाई बाई भनौँ, होइन ज्यू? बाई बाई। सल्लट हजुर।